हेलो नमस्ते, म आज चाहिँ हाम्रो गाउँमै भइरहेको हाम्रो छोरीको बिहेको सुटिङ गर्न गइरहेको छु। आज चाहिँ मामा टिमबाट जन्ती आउने कुरा छ र आज यहाँको चहलपहल चलिरहेको छ एकछिनको बेहुलीको पर्खाइमा। र हामी आज घरभित्र चाहिँ विशेष गरी किराँत साम्पाङ राईहरूले कस्तो किसिमको चाहिँ बिहेहरू गर्छन्, अब संस्कृति कस्तो छ भन्ने विषयलाई विशेष झल्काउन खोजिरहेको छु। र यहाँ हाम्रो छोरी बुहारीहरूको चाहिँ यहाँ फोटो सेसन भइरहेको छ। र यो चाहिँ हाम्रो पुरानो घर, सबैभन्दा हामी यहीँबाट चाहिँ फैलिएको, यो मेरै घरको बिहे भएको हुनाले म तपाईँलाई क्यामेरामा देखाउन खोजिरहेको छु है त। यो चाहिँ दाल पाक्दैछ र यसलाई चलाउने काम चाहिँ यसरी गर्ने गरिन्छ। यहाँ मिनको नक
थाल सुकसरे।
थाल बोस नक हने किनमा सानोमा।
अनि एकछिन
यो चाहिँ खाने यो पानी चाहिँ होइन, साबुन यहाँ झुन्डाइदिएको छ र यो चाहिँ हात धुने, जस्तो साबुन प्रयोग गर्नु पनि सजिलो भयो, यो तरिकाले बनाइएको छ। क्युट छोरीको खबर के छ? यति राम्री बनेर बिहे भएको हो? बेजती। अनि हाम्रो बुहारीहरू अब जन्तिर आउने बेला हुँदैछ, यहाँ निम्तालोहरू आइरहेको छ। यो चाहिँ हाम्रो सुङखिम भन्छ, भरै यहाँ आएको बात छ। जेठो भाउजू क्युट भान्जी आज सोल्टी सोल्टीहरू कतिको हेरिरहेछ?
आएकै त छैन सोल्टी सोल्टिनीहरू।
हुवा त्यानु त्यानु।
यो झुन्डाउनु न त। म फोटो चलाउँछु। यो त चुरोट र सुर्ती र अचार ल्याइदिनु ल।
ए ल है, नाप्सै त थाहा भए पनि भन्नुहोस्, यहाँ थालिदिनु त सोल्टिनी लु सेवा है।
दिएन भनेको मुला माला।
ढोकिदिनु
हुन्छ।
अब बुढो मान्छे केही खानुहुन्न, तपाईँ के खानु?
त्यो त लाग्यो नि।
त्यतिको राम्रो उनीहरूलाई नै हराइराख्नुहुन्छ।
हामीले के ढोक्नु पर्ने?
ढोकिदिनु
हुन्छ।
अब बुढो मान्छे केही खानुहुन्न, तपाईँ के खानु?
त्यो त लाग्यो नि।
त्यतिको राम्रो उनीहरूलाई नै हराइराख्नुहुन्छ।
हामीले के ढोक्नु पर्ने?
ढोकिदिनु
हुन्छ।
अब बुढो मान्छे केही खानुहुन्न, तपाईँ के खानु?
त्यो त लाग्यो नि।
त्यतिको राम्रो उनीहरूलाई नै हराइराख्नुहुन्छ।
हामीले के ढोक्नु पर्ने?
ढोकिदिनु
हुन्छ।
अब बुढो मान्छे केही खानुहुन्न, तपाईँ के खानु?
त्यो त लाग्यो नि।
त्यतिको राम्रो उनीहरूलाई नै हराइराख्नुहुन्छ।
हामीले के ढोक्नु पर्ने?
ढोकिदिनु
हुन्छ।
अब बुढो मान्छे केही खानुहुन्न, तपाईँ के खानु?
त्यो त लाग्यो नि।
लुगा त खा। ल नयाँ बेहुला बेहुली। ए हानौँ हानौँ यो है।
काका खोइ एउटा मलाई हानौँ। काक्स मेरो हान्नु त एउटा फोटो ल, भिडियो होइन।
भिडियो फोटो तान्छ।
भिडियो नि फेरि।
भिडियो नै।
अझै भिडियो रे फोटो नि फेरि एउटा हान्नु न।
नक
भाइ सघाउनु।
उम्मा। ए पार्वतीजी। यहाँ चाहिँ हाम्रो मौलीहरू आउनु भएको छ भर्खरै।
भाउजू। नमस्ते, कहाँ हिँडेको? बिहेमा हो? ल
हाम्रो चाहिँ ननिकाल्ने भिडियो बनाउनु भएको छैन।
ह्यान्डसमहरूको किन ननिकाल्नु?
ए
अनि हाम्रो ह्यान्डसमहरूको गर्लफ्रेन्ड कतिजना छ हौ?
गर्लफ्रेन्डै छैन, पीडित छु।
हो र?
मामालाई त्यसो भन्नु लाज हुँदैन।
अच्छा चल दाइ उतापट्टि भयो।
बिहेको यो चाहिँ चकाचक भिडभाड सोल्टी हेलो है। भान्सामा पनि के पशुपतिजी,
रेडी
प्रताप राई बिहेमा आज।
माछमा कल भएमा चाहिँ लुतेल त है।
अनि भैया त सुती सुती चोरको लाथ्यो।
यता चाहिँ हाम्रो
नयाँ कुरा नि मेना नि यार।
मैले नि निकाल्नै गएको।
ब्युटिफुल मोडलहरू हो होइन, हाम्रो मोडल खोकमाको न्यु मोडल।
अघि भर्खर ठमेल भन्दै थियो नि।
होइन, म त सानै कोठामा सुतिएको सुतेको।
अनि आज चाहिँ special photographer Manoj Sampang Rai यो मेन हो आज।
I am a photographer man. Photographer चाहिए गर्न चाहिएमा मलाई सम्पर्क गर्नु होला।
अनि यता सङ्ग्राम राई। माइला के गरेको हौ?
भान्सा डेरा जाउँ न, भान्सा डेरा।
थाल बाटेको? उता बाटिसक्यो भन्छ र। ल प्रताप राईसँग फेरि एकचोटि भान्सातिर जाउँ न, प्रस्थान गरौँ।
जिमीको बाबा सङ्ग्राम राई ब्लगर, हाम्रो तिलक साम्पाङ किराँती। आजको यो बिहेमा हाम्रो इष्टमित्र नाता गोता सबैलाई यो चुलामा खाना सब्जी लगायतको कुराहरू चाहिँ पकाएर हामीले व्यवस्थापन गरेको छौँ। यसको सम्पूर्ण जिम्मेवारी चाहिँ हामीले कजेरी भन्छौँ। यहाँ हाम्रो भतिज र बुहारी यता मूल कजेरी भन्छ है। कजेरी भन्नाले चाहिँ यो सबै चाहिँ किचनको व्यवस्थापन हेर्नुलाई कजेरी भन्छौँ है। यसरी हाम्रो खाना त्यहाँनिर छ भने अर्ग्यानिक अर्ग्यानिक सब्जीहरू छ। ए चोरी होला है, चोरी होला। यहाँ मासु पाकिसकेको छ होइन, यहाँ दाल तयारी छ। अब हाम्रो टक्क जन्ती पर्छाउने कार्यक्रम रहेको छ। जन्तीहरू आइसक्नु भएको छ। जन्ती चाहिँ एकपट्टितिर पर्छाउने। यहाँ हेर्नुहोस् त गफ, अब जन्तीलाई कसरी भात खानाहरू बाँड्ने त होइन, आजको कार्यक्रमलाई कसरी सफल तुल्याउने भनेर युवाहरूको बिचमा छलफल भइरहेछ यहाँनिर चाहिँ। यतापट्टि खाना खुवाउने ठाउँ तपाईँले हेर्न सक्नुहुन्छ है।
सातजना है तिमीहरू रेडी भएर बस्ने। 7 भाइ सोल्टिएर आउँदैछ।
भान्सा डेरा है, यो भान्सा डेरा भन्छौँ। अब हाम्रो बिहेको सबै जोगार बगार खानासाना खुवाउने व्यवस्थापन यहाँबाट हुन्छ। तिलक साम्पाङ किराँतीले त्यहाँनिर आज छोरीको बिहेमा कस्तो लागिरहेछ?
बबाल बिन्दास रमाइलो। हाम्रो अध्यक्ष पनि आउनुभयो उता नि।
रमाइलो। हाम्रो बाँसपानी 3 नम्बर वडाका वडा अध्यक्ष यसै गाउँका बासिन्दा तुलाराम राई पनि बिहे खानु आउनु भएको छ। किनभने घरैको मान्छे पनि एउटा कुरो, उहाँ बिहे खानु मात्रै होइन, कामहरू गर्न पनि बिहानदेखि 2 दिन भइसक्यो खटेको हामीले देखिरहेछौँ है। मेन मान्छे यता कार्य सफल बनाउनुलाई हाम्रो डिले काका
दिल कुमार दाई, यो कार चाहिँ कजेरीको चाहिँ प्रमुख आजको चाहिँ विशेष गरी।
प्रमुख।
कार्की नभन्नु, हामी चाहिँ साम्पाङ्गे राई बताऊ यार, कार्की भन्नु
अघि बिहान मासु बाँडेर हामीले खाएको नि, अस्ति अघि बिहान तपाईँले मासु दिएको नि हामीलाई।
कार्की होइन चाहिँ साम्पाङ्गे हामी भन्यो न भन।
ल ठिक छ। हाम्रो अर्ग्यानिक खालको यो धारा हेर्नुहोस्। यहाँ चाहिँ हाम्रो एकछिन खाना खाइसकिसकेपछि नाताहरूले हात धुने। म तपाईँहरूलाई धारा देखाउँछु। धारा यसरी हेर्नुहोस् त, बाँसको टक्क माथिबाट काटेर तलबाट दुलो बनाएर, साबुन पनि, साबुन हेर्नुहोस् के छ मासतिर स्पेसल। वाउ, प्रमुख जिम्मेवारीको मान्छेहरू यता भेटियो, प्रमुख जिम्मेवारी भएको मान्छे यता भेटियो। यतापट्टिको जिम्मेवारी चाहिँ भाँडासाँडा यसो सरसफाइ गर्ने।
भाँडा धुँदा धुँदा चिसो लागिसक्यो है हजुर हामीलाई त।
पालाको पैँचो हो यो, पालाको पैँचो।
नाना निनी भाउजू तिनजनाको। फेरि उहाँ चाहिँ जनप्रतिनिधि पनि हुनुहुन्छ है, वडा सदस्य, 3 नम्बर वडाका वडा सदस्य है उहाँ।
त्यही भएर हे सबैको सेवा गरेको त।
उहाँ शिक्षिका, उहाँ गृहिणी, हाम्रो भाउजू निनी। ल निम्तालुहरूको प्रवेश भइरहेको छ लगालग, आज छोरीपट्टिको बिहे भएकोले। ल
अब यहाँ चाहिँ जन्तीहरू पर्छाउने ठाउँमा आउँदैछन् र यो चाहिँ मामा टिमबाट आएको जन्तीहरू हो।
तुरुन्तै अहिले त होइन होला नि त, पर्खाउनु पर्ने। अरू सबै आउनु
आफ्नो सामान राख्नु। यता चाहिँ बेहुलीको घर हो र
बेहुली घर यता होइन, घर कता हुन्छ।
माइत भनौँ न। अब जन्तीहरू अहिले आउँदैछन्, त्यहाँ कल्लेले चाहिँ होइन ठाउँहरू बनाउँदै हुनुहुन्छ यो गर्नलाई। बेहुला बेहुली जन्ती पर्छाउने। यहाँ चाहिँ जन्ती पर्छाउने जन्ती आउँदैछन् र पर्छाउनमा हेर्न सबैजना त्यतातिर लाग्दैछन्। म तपाईँलाई अब जन्ती पर्छाउने ठाउँमा पुगेपछि भिडियो देखाउँछु है, कस्तो छ त्यहाँको स्थिति, के हुँदो रहेछ। अब जन्ती आइसकेको छ र यहाँ चाहिँ हाम्रो कन्ने केटी छोरी चेलीहरूले चाहिँ दियो अनि कलश बोकेर चाहिँ नि हाम्रो छोरी चेली जाँदैछन्। र यो चाहिँ जन्ती पर्छाउने, यो चाहिँ यस्तो बोक्नुपर्छ, यो पैदुवार भन्छ, घरबाट दिने। हजुर कपाल निकालिदिउँ। र जन्ती पर्खाउन घरबाट लागिरहेको छ। यता चाहिँ बेहुलीको आमा, भाउजू, दाई, बेहुलीको दिदी। ल अहिले चाहिँ ओहो बेहुलीको दिदी चाहिँ रातो साडीमा।
हाम्रो किराँती संस्कृति अनुसार अहिले जन्ती पर्छ्याउने काम भइरहेको छ। हामीले हाम्रो किराँती संस्कार अनुसार छोरीहरू आउनु पर्दाखेरिको यो एउटा अध्याय हो। अब जन्ती पर्छ्याइसकिसके पछाडि सेतो दही र चामल मुछेर टीका लगाइदिने साथै आशीर्वाद दिने पनि गर्ने गरिन्छ। अब लगभग पच्याइसकिसके पछाडि अबको चाहिँ कार्यक्रम भनेको यहाँ घरको बुवा मामु अग्रज व्यक्तित्वले छोरी ज्वाइँ र नातागोतालाई चाहिँ आशीर्वाद दिने, विशेष गरी छोरी ज्वाइँलाई आशीर्वाद दिने र घरको माइती पक्षहरूको पालो त्यसै गरी आउनेछ। अब यहाँ घरको गाछी गाछिनी भनेर भन्दै हुनुहुन्छ चाहिँ स्वर्गीय बातीराम राईले। यो हाम्रो छोरी भतिजनीको शुभ विवाहमा अहिले हामी छौँ र बलिराज राई ज्वाइँ र मातृका छोरीको यो शुभ विवाह सम्पन्न हुन गइरहेको छ। आशीर्वाद बनिरहेको छ यहाँ
बुढो मान्छे के खानु?
होइन।
तपाईँ के खानु?
बाबु आमाले पहिला लगाइदिनु न।
उनीहरूलाई नै हराइराख्नु।
हेलो, म गाउँतिर छु, बन्दैछु बल्ल हो। आउनु न हौ, म बिहेतिर छु अहिले। कतातिर फुर्सद लाग्नु त? हामीलाई त फुर्सद छैन, आउनु न, आउनु न, बस्छु। आउनु न, माथि बिहे नि, माथि बिहेमा। यताको बाबातिर निस्किनु न, बाबा मात्र आउँछ नि त। ल एकछिन।
अलिक हेल्प गरिदिनु न बुढोलाई।
ढोकिदिनु
अब बुढो मान्छे के खानु नि, तपाईँ के खानु
त्यतिको
उनीहरूलाई नै हराइराख्नु।
ढोकिदिनु
अब बुढो मान्छे के खानु नि, तपाईँ के खानु
त्यतिको
उनीहरूलाई नै हराइराख्नु।
ढोकिदिनु
अब बुढो मान्छे के खानु नि, तपाईँ के खानु
त्यतिको
उनीहरूलाई नै हराइराख्नु।
ढोकिदिनु
अब बुढो मान्छे के खानु नि, तपाईँ के खानु
त्यतिको
उनीहरूलाई नै हराइराख्नु।
ल अब दिइहाल्छु त।
तिलक खिच्नु पऱ्यो नि रुपी फेरि।
अझै पनि हामीले चाहिँ उनीहरूको सेवा, उनीहरूको
शिवम चाहिँ तुम सब हो नि त।
है। तपाईँहरूलाई टिका लाउनु मिल्छ?
ढिलो छि तुम सब।
छिटो गरी फेटा लगाइदिनु है।
2081 साल त्यस्तै हो। आशीर्वाद चाहिँ अब हाम्रो चाहिँ मन बनाइ हुन्छ होइन।
हाम्रो ज्वाइँलाई है आशीर्वाद दिनु।
उतै जानु न उतै।
यो टिका चाहिँ भएन।
अघि बढ्नुहोस्।
त्यही त नभए ताला खानुपर्छ।
बढिया नै आशीर्वाद टालेपछि बढिया।
सोल्टीको गिफ्ट है यो चाहिँ। होइन फेरि होइन छिटो साटो गर्दै
मलाई आशीर्वाद प्यादो नुमक
सकियो। होइन आशीर्वाद मन मनै हुन्छ, छोटो मिठो हुन्छ नि त।
ठिक छ।
आशीर्वाद दिएर सब फलिसक्यो।
मुखहरू
पाँचवटा नि हो।
छिटो मिठो कहिले दियो
सानो भाइलाई मन जा काची बान्ची यो बेला छ अब नै छिटो। यसपालि आना चाहिँ मन चाहिँ अर्को साल समयले
कलियाको तर्फबाट अहिले चाहिँ यहाँ बेहुलाबेहुलीलाई टिका लाउने आशीर्वाद दिने भइरहेको छ।
2081 साल 4 गते अङ्क सिप्राइमी उच्च शुभ लगन छाको हपी आशीर्वाद पिबाइनी गति अन्य चिन्तामा आउनु यहाँ त प्यानी गति मतमा सबै ठाउँमा ठाउँमा 4 दिवस म कता यहाँ त आशीर्वाद अन्त प्यानी गति मतमा आननी जम्मै म मिन्त मानु गत्ताल्ने बहिनी यो मिन्त मानुको त म गत्ताल्ने खाइने। चतुर छेङ्ग राग भनेको चतुर छेङ एकदम चतुर हुनु मेरो छोरी चाहिँ यहाँ तमा आउनु बा माइती आउनु बाँच्यो आशीर्वाद पियानी मतमा आउनु तम छिटो छिटो यहाँ सुबी ठाउँमा मग ठाउँमा ठाउँमा सानोमा न नानी जम्मै मग मिन्त मानु मा भानु कस्ताल्ने हो गे ककैका ठाउँ तल्नेमा मना कन्ती तल्नेमा सुनसानी छानीमा पियानी सुबी ठाउँमा माको ठाउँमा नाति नाति आदेश मरि मुना बानु खरुवा रानी ज्ञानी खानीको गरी है। राजु आम्बा नखाइ त हाल्छ म त है। आशीर्वाद म त है।
टोलीहरू छिटो खटिहालौँ ल। पर्छामा मुख मुख जाक न मुख बिचाइ।
भेना आइपुग्नुभयो? भेना आइपुग्नुभयो? यहाँ चाहिँ अहिले हाम्रो प्रताप राई जुम्लेखा जिल्ला कार्य समिति खोटाङको अध्यक्षज्यू र चाहिँ हाम्रो स्थानीय सरकार प्रमुख तुलाराम दाई केप्लासगढी बाँसपानीको चाहिँ प्रमुखज्यूहरूले टिका यहाँ चाहिँ लगाइदिने चाहिँ समय आएको छ।
तिम्रो शुभ विवाहको हामीहरू आउँदाखेरि
र अहिले यो चाहिँ बुढा मौली, दुध मौली लगायतका चाहिँ टोलीहरूको चाहिँ
बालमा प्यारो भएर बस्ने
तिन बहिनी, तिन बहिनी निमिची दिमाची
भित्रभित्र प्यारो भएर बस्ने हुनु, राज्यपति भएर बस्ने हुनु भने नातिनी
आशीर्वाद सक्द लगा छु नि है। यसरी चाहिँ जिल्लै
तिमीलाई ऐश्वर्य र उल्केको त्यस्तो पाउने मालान्छ दुर्योधन दिव्यानी महालक्ष्मी स्वरूप जस्तो सरस्वती माता तिम्रो हृदयमा बसिरहोस् सदा सर्वदा।
आज चाहिँ नि पहिला अब साथीभाइ थियो,
तिम्रो जेठानी देउरानीको साह्रै नै ठुलो प्यारो हुने हुनु।
आजदेखि चाहिँ अब आधिकारिक रूपमै पनि हाम्रो ज्वाइँ
म पाएको निरेले तिम्रो फुपूले आशीर्वाद दिएको आशीर्वाद नुहाउँदा केस नझरोस्, धेरै धेरै भोग गर्ने नरमा भोग गर्ने हुनु नानी।
आशीर्वाद र अब त्यही हो, साथ सपोर्ट माया सधैँ राम्रो गर्नु होला। तपाईँहरूको लागि चाहिँ नि उठ्नुपर्ने ठाउँमा हामी
आज तिम्रो बजिरासितको तिम्रो शुभ विवाह हिजोको तिम्रो कर्मले गर्दा भयो। हामी पनि तिम्रो बिहा खानु आएको छौँ नानी। ज्ञानी हुनु है, ज्ञानी हुनु, धेरै आयुधारी हुनु। म के दिनु सक्छु तपाईँहरूलाई? आशीर्वादै दिनु सक्छु तब
लु है, सबै हाम्रो आशीर्वाद चाहिँ फुपाबाट।
भने आशीर्वाद मात्रै। म यहाँ थोकले बलिराज ओ नातिनीलाई विवाह त्यही मन नपिखोइको लामो भने ओ नातिनीले उत्तर रहेछ भागवती। तर धेरै भाग्यमानी हुनु नानी, भाग्यमानी हुनु, सबैसित
फुपा लट्ठी नदिँदै के, लट्ठी
मन ल हजुर चाहिँ कोही बाँकी छ भने
प्रेम, सबैसित प्रेम गर्ने हुनु।
बाँकी छ फुपा है।
पालो तपाईँहरूलाई दिएको छ है। हजुर ल है, छ भने
आशीर्वाद नहुँदै केस नझरोस्। तिमीलाई त टिकै लगाइदिनँ, तिमी त राम्रो पवित्र चेली आना नि आम्बिया भन आम्मु भाउजू सेकुमा आना है, ज्ञानी छ है, रानी छ हो, विद्या भण्डारी जिल्लाको राज्यपति हुनु है।
आशीर्वाद छ बाबाको तर्फबाट। ज्वाइँ पनि अब सानो हजुर।
विद्या भण्डारी एकखेप राज्यपति भएको थियो भने तिमी त्यस्तो हुनु, यसरी ज्ञानी हुनु। तिम्रो साथी सङ्गीहरू धेरै ए हवस्, बाबुमाइतीको ठुलो प्यारो हुनु, आशीर्वाद पाउने हुनु है नानी। खै यो आशीर्वादको नैमाको चौ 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 बाबु देवी भगवती शक्ति यस्तो।
अहिले चाहिँ टिका लाउने अन्तिम चरण पुगेको छ। हाम्रो चाहिँ बुढा मौली खबुङतर्फबाट।
हाम्रो नातिन त चिनिरहेको नाति रहेछ, हामी चिनेको थिएन। सातघर खबुङ सातघर बुढो मौलीको तेरो आशीर्वाद है नानी। चिन्नु हामीले कहिले कहिले हेर्दाखेरि राम्रो यात्रा होस् मेरी नातिनीसँग शुभ यात्रा होस्।
हो नि, हाम्रो नचिने पो त हो, नाति।
नातिनी कहीँ नि
म त कहीँ भेट्न भेटिरहन्छु।
बुवासिनी ढङ्ग छैन र खबङको सात घर बुढा मौलीहरूको आशीर्वाद समग्रमा दिँदैछु तिमीलाई।
भइहाल्यो
है है प्यारो भएर त्यो मामा चम्को सासमा बिहामा चाहन्छु सगतको दैन इष्ट दैन मित्र दैन हुनु, दाजुभाइसँग दैन हुनु, राममा ऐत्र हुनु मेरा नातिनी सात अनि पाँच पुत्र आमा बाउ भएर बसी खाने हुनु है।
मौली आज चाहिँ टिका लगाउने क्रम चलिरहेको छ।
हाम्रो नातिनीले के दिन सक्दैनौँ है नानी।
ए बिस्तारैकै राख्ने। मनोज त्यो ल नातहरू यतै बसौँ है, लु यतै बसौँ है हजुर, यतै बसौँ है हजुर, बसौँ। नातहरू हात पखाल्दै यता आउँ है हजुर, उता परसम्म जान सकिन्छ, मेन समस्या हुन्छ, जानुहोस् न है हजुरहरू है। आइपुग्नु छिरौँ है। अरे राजा नमस्ते, आइपुग्नु भयो। ल ल ल ठिक छ, बसौँ है। म्यामु म्यामु खै म्याम, म्याम आउँछ ल। असल गाउँ गर्ने कसले छ? अनि ठिक छ अन्जी। ल यस्तै छ है, सिट पुगेन होइन?
ठिकै छ हजुर, ठिकै छ, हस् हुन्छ।
होइन यता त ठाउँ पुगेन हौ। ए पञ्च दाइ यता ठाउँ पुगेन हौ दाइ, के गर्नु? कता बोलाउनुहोस् त तपाईँ, यतै बस्नु। हटाउ न अब, दुःख सुख हटाउ हुन्छ जस्तो लाग्यो। ल मनोज दादा बरन्डीको चाहिँ उताबाट खिच्ने राजा।
दुईटा यहाँ छोडा
राम्रो राम्रो सोल्टिनीहरूको फोटो खिच्न तिमीहरूको अधिकार छ क्या, हाम्रो पो छैन त यहाँ। सोल्टिनी भन्दा सम्झिनु पर्छ। नापे खाऊ, नाप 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 छिपो। ल त बस हजुर। ल आमामा इन्जुको छोरी त अर्को पनि थाल्यौँ न यहाँ, एउटा थाल ल्याउनुहोस् त यहाँ।
मलाई अझै चटनी अलिकति दिनु न।
आमामा हाम्रो चोलीलाई नि हस् ल लिनुहोस् न है। ल ए लिँदा हुन्छ।
बाबु है तर उर्जा बुरु रुवा फेरि
ल है हाम्रो बेहुला बेहुलीको चाहिँ बरन्डी अहिले खुल्दैछ।
होइन त्यता नि आसामले तर त अनि
नक इत सल्लाह
आना नि ले खा बुझ बाइ नुको चाहिँ हना जिमा माता त जिउ त
आत्ता मुतो लादन ह।
नसिन्कला त यहाँ के
आसाम भ्याबिले जिमा
यो चाहिँ हाम्रा बेहुला बेहुलीको परिकार है। त्यो चाहिँ तपाईँहरूको एउटा एउटा के लु सुरु गर्नु न, हात छोडी पाल्नुपर्छ नि आफ्नै। आजको बेहुला बेहुली मातृका छोरी हाम्रो ज्वाइँ, यता चाहिँ हाम्रो लोकन्दा लोकन्दी। ल सुरु गर्नु, सुरु गर्नुहोस्, कोही पनि छैन। लु हात छोडी लिनु न। आमगाइमा मुना हो ल है हजुर, के कसो भयो है? आमामा हाम्रो ब्युटिफुल ल छोरीको नखिच्नु,
त्यो
यति राम्रो छोरीको न।
क्यामेरामा फोटो खिचेको थियो अनि भरे हाल्नु ल।
ऊ मनोजलाई भनौँ म दिइहाल्छु। ल ल ल है नातोहरू कस्तो भयो इसे? आमा सानो हाम्रो भलिबलको रेफ्री बस्ने होइन अस्ति, के होइन पो अर्को ऊ जस्तै छ होइन त? ल बस्नु न, किन नबस्नु भएको, बस्नु न। आमु हाम्रो बोन्टुलाई माम भयो। ल है नाताहरू यस्तै छ है, ल है दुःख सुख बसौँ है। अप्ठ्यारो छ कुर्सी एक अझै एउटा दुईवटा ल्याउँ होला हौ,
होइन कुन्द्री चाहिँ सजिलो हुन्छ क्या बरु, ऊ त फले घर पनि भइहाल्थ्यो।
होइन ल्याइदिनु कुर्सी नै बसेको ल नातोहरू यहाँ त छाएको कुर्सी आउँदैछ है, ल है पर्खेर खाउँ है। अब हाम्रै हो सबै यो होइन, त्यसरी ल्याउँ।
यो कता राख्दै गर्नु?
आज चाहिँ हाम्रो बिहेको यो सुपारी पुगेको रहेछ हौ यहाँ। रमेश खाइ बाइ यो है नप्लायो न छिट्टो कुख ढिलो छाकै।
ठिकै छ, बिस्तारै बेला
हजुर तुम सबैलाई।
कान्छा डल्लाले पुगेन हौ।
रमेशजी छिटो आउनु, अल्माली छिटो आउँ त यहाँ। सुपारी यहाँ अलिक पुगेन छ कि हाम्रो चाहिँ नि यहाँ सुपारी नपुगेर नातहरूलाई लु सुपारी हालिदिइहालौँ न हजुर। ल है हजुर हाम्रो यस्तै छ है, अब दुःख सुख होइन है हजुर। ल है पुर्खा हजुर, ल है दाजु तपाईँ खै ल्याउनु, म राखिदिन्छु, म राखिदिन्छु दाजु। ल तुम सब चाहिँ यो पानी लिउँ है मिलेर है, सङ्गुलमा के गर्ने खोइ त्यो त। हजुर दाजु thank you. ल तुम सब चाहिँ यो है कहाँ के है। ल है हजुर दुःख सुख यस्तै छ है।
बाबा सेजनी सेज ममचा सेजा ममचा हपाचे खोरेका मु नगद अब यो खोरेमी त खमासा खोरेमी बुलसा खोरेमी साससा खोरेमी दिमासा खोरेमी खमकै चाहिँ नगद अब यहाँ त पिके बाने त गुमको एखा पिकाइ चाहिँ खाइमा
नानी बोल्नु न, यता सुन्ने गरी, यता सुन्ने गरी बोल्नु न।
कमसा पेमी दिमसा पेमी
खमा मक तापि यो खापीले यहाँ सबै गोले मक तापि त छे त बाइन्चुम दाजु
यो खापी यो जुगन गोले के बाना ल ल कमकालाई रनक
नगद हसुने ममा दाजु यहाँ खापी हजुर यहाँ सेवाइ त मक तापि मता किने छ पाचे मता बेमा यहाँ खापी हजुर अङ्कनी केमालु कै
नको तापि चाहिँ र नको चाहिँ र याङ होसाबिले पेसिङ तब नको नो फिले मा फिले भनेखेरि नको न मन हजुर नको चाहिँ र नुसाने फि नको नापि मापि दायाँ बायाँ लान्ने मेलो स हप्ताले लान्ने मे ठम स तानी लामले बिलामले भनेर हजुर नको लाम लामे मिसा चमक हजुर बाबा हजुर।
आउनुहोस् न।
आतानी
ए हपाजी ज्ञानी कनि ए रोडी त सका तापि यहाँ तमल त तदनगो तचिलो नो तचिलो खापो मत ने मत गोमका ए खादम्पी मपि याननी मेन्त बङ्लो बाना ता बाना निमा खतमाले नको हपाचिलो या तमल त लालु खपी यो ते लादि त यो ते को बोसो बिको ए खादा माता सेन तुम सब त्यो खम
नकबले नको
धेरै लोमा खामा 3000।
नको नको उसको अगाडिको अगाडिको चाहिँ नको चाहिँ हजुर कफात गम त हजुर सारामा
फकुमी आता साय चौँ लखा चौँ चौँ मुङको त हजुर।
ए फकुमी हजुर फकु बिना गर्ने बो अब आज छिप नमी गिनी रहेछमा धिको मेम सा चमको साला खपेप न गिनीमा
हजुर हजुर।
हजुर
छेगुलो बाता पोमा ए खादम पोमा छ ए खादम यो न छे पोमा छ ए सायद पि गिनीमा मगम सा पेप्न गिनीमा ए सुन हजुर
हजुर हजुर खत हजुर बाबा हजुर
बाबा हजुर कम चाहिँ नया हजुर पाची अङ्गा पछि कता बुतु छे असी अब बाना
नको त धन्यवाद। ए हजुर बाबा हजुर हपाची हमाची झारा पामीची नको चाहिँ हजुर यहाँ घोषा त यहाँ त भनेर हपाची चोलेले न चुपले न हजुर बेल्नु भन्दाखेरि नको चाहिँ हजुर नम्न ए खेम तसुम्पा मा अतानी नको लाची भएमको भन्दा पनि नको ए सुतल मेचुलुम चिलो अतानी बालाङमा हजुर बाबा हजुर कहीँ कहीँ खतके हजुर सारङ्गी सबको पताङ हजुर त्यो हजुर
अलान अलान ए मता गिमी पाची मता गे मेरो सके पाची मको लप्चिको है मको सोतुलङ मपि यहाँ तम त गाई
ल म सारामे खान्छ त म अब चा अब धेरै
यताको पनि यता पनि छोड्नु दिन्न, एक दुईवटा शब्द जाओस्।
पाची ल बाता पोमा त ए सोतुलङ ल बाता पोमा त गिमी र समा हजुर नको लप्चिको है मको नि के हजुर
नपेको मात्रै
पाँचले बात मको
ल है
अब हो म।
अब उता गर्नु।
हजुर कम चाहिँ असी म यहाँ तब फेरि छ हम्मा सुन्दै हजुर मको यहाँ ले मको चाहिँ
बाबा हजुर हपाच्यो सारा नापेको र पामी सबै तिरुवत झारा जना नको दापी बेलो बेलो ने नको चाहिँ हजुर बाबा नको चाहिँ र नको तामा के मामा चुनुमी सगापी यामर मुनामिलो 10 महिना गर्भ खुर्ची 10 महिना कग्रो खुर्ची 10 धार दुध पैची खतरो ने नको चाहिँ मामा चुनु चुनु मुमी तानी हजुर बाबा साया चमक हजुर नको चाहिँ रगी
अला अला नि हजुर
सय चौमकोमा सघाउ
बाबा सगतिमा हजुर
अला नि के हो मतमा ए मामा चन बङ खुमा भेमा मे बाई वाते बाईले गए जिसो खुमा भेमा छिबाने खमामा बेला मामा चन बम इता सेक भाडा ए छामी चैनबी पाचुवा मिन्त मुपी यहाँ यो सूची गरेर सके हजुर बाबा हजुर स्वागे
हजुर यसै भाडा लगा छोडेन भन्ने हजुर त मामा चुनुमी साया चमक बाबा हजुर
हो।
खमन कता हजुर न कम चम तो छेकाइकले अङ्गा पछि हजुर या त के भने हसुमने मुमा छ हजुर म त छतेले च्याम्रो फर्सिन हजुर
बाबा परे परे बाबा हजुर हजुर नको चाहिँ यहाँ गोसाबीले गिनी हाँची हपाची हमाची सर चोलेले चुपले भने चोलेले न चुपले न नको चाहिँ हजुर तानी लाम्ने ठपी त नेमक तानी भूमि nga चाची रहेछ नपेले मपेले भनेर न भूमि हजुर भूमि चाची गर्छ खोतलो नि हजुर नको चाहिँ र भूमि मिसाए चमक हजुर नको त्यति बोल्छु हजुर बाबा हजुर
अलाने अलाने ए खत हजुर खमा माता कि मेरो सत्ता वहाँ पाचुवा बना घुम्न पनि आता खामा त
तपाईँ काम गर्नु त तपाईँ।
बाबा हजुर कता बि खाने हजुर बाना तुसे कम त को धक्क चाहिँ इसादु रिबिजी बोलो
हजुर
बाई नो छ नो बुसो मुङ्ग तैजी मकम चाहिँ नुया है।
हजुर बाबा हजुर नकप्स नको पाची माची र पामी झरा ननपी टेबल वता छरी झरा जना
वता छरेमी रोरी दोमा
मनो।
बेलो नको गोसा चाहिँ हजुर बाबा नको चाहिँ र यहाँ गोसा त गेमा चोलेले नि चुपले नि हपाची बाबा नको चोलेले न चुपले न नको चाहिँ तम खेमावा अथवा रजको बामी चाहिँ र नको चाहिँ स्याचमा मुजी गर्छ बाबा हजुर नको चाहिँ रजको बामी स्याचमा हजुर बाबा हजुर कतिकै हजुर
ए मत हजुर ए मतल गिमी रहेछ पाची नै नभए ए कुटुम्ब चिनी छेकुमा बिना कोनी छपा छिन नि छपा छेमल छेकोमा छि छेकोमा छेमल छपा छि गिमीमा छपा मिम स चमाको मतमा गिमी र छ पाचु
हजुर हजुर। हजुर बाबा। बाबा कुइमा पो नो बिहान नि तिनी नगु साबी कैका सारा नि सबना धादा कन आसाकिम के तेल धुप नहुँदा त्यो पनि खुब भने जस्तो मात्रै हजुर नि सब कन अबि म धबी हजुर ल है आसी कैकाले से नो छेमा मेका नु हजुर। हजुर बाबा हजुर।
पाची
हजुर।
लसै लसै सुनम अर्को धपी तामासा खेमासा मको
म त हजुर बाबा।
मको मात्रै।
बाबा हजुर इचेना कैका तो चाहिँ बात
आपा म त हाई काम नको
कैकाले नि अतका खडेका नु अरे कैका ngakum ka tika nu खडेका नु हापाच्यो सम्धिच्यो ngapachyo हजुर कैकन खाइ बात तेका
हाई विष्णु बाबा
खाइ बात तेका खमनको दापी आता खामका मसे लफेराको लफेराको चुचुको छ खोरो खतको म चाहिँ यो होला नि हुनुहुन्छ हजुर म आता नदी पानी आमका किमालु बाबा।
बाबा हजुर पाँच्यो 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 रमे पामे वता छरी वता छरी वता त्यो नि न नको चाहिँ र यहाँ गुसा भन्दाखेरि हजुर पाँच्यो आमाछ्यो।
मे पामे वता छेमा या तम छेमामा कै छेलम दिलम ngama ए उलेम ngama गी मेरो सामान को उलेम ngama को छेलम दिलम ngama को पासिलो म हजुर लेमको उ लेमको हजुर।
बाबा हजुर। हजुर तङ्गा भलेमा हजुर बाबा हजुर।
लेमको साचमा
वता छरी छेमा खामा
हजुर अतु सेमा त भात निमिसी
सातो स्याचोमा मेबा मुङ्ग रच खामा उत्तोनी केका केका खोकमा अनि
हजुर बाबा।
धाराना
मामा त
हजुर।
आम्नु पसला पराछेको ल उत्तो ले नक्का छपतुरै पतुइ।
ने माल त बाबा।
बाबा हजुर ओतो हजुर
म इसको
उतो पिना
हजुर कैका
नेता
इलाचीको
अब इसको त दूर
आता मे एतुम सबु आता मे नक भ्याबे सारामी खमा नक ले मामा हायो खानि किन
हाइको
सकेन कि हाइको एकछिन हाइको
नक छि काम पछि एकछिन त
नुको खा दुरा बाना।
माने बात तो है आना जी।
भनेपछि 900 खतम।
सकि नै हाल्नुपर्ने रे।
हजुर।
हजुर ल ल ल।
सकिहाल्छ त्यहाँदेखि गर्ने हो नि।
बाबा।
सकिहाल्नु।
हजुर पाँच्यो कैका छ साह्रै म त साह्रो यहीँका बि।
पछि पाछौ।
भन्दाखेरि
एकछिन
नको चाहिँ तामा खेमा हजुर सधैँमाको हजुर के मिको छ हजुर बाबा हजुर तामा खेमा रजकोमा तानी सधैँमा नको चाहिँ रेन्जेबुङ हजुर तामा खेमा सधैँमाको बाबा हजुर बाबा हजुर।
स्याबास।
हजुर लेखा
स्याबास। एमिया काइ बाबा।
खतकेको हजुर बाबा।
मन हपातन कि मेरो समा एक थिन होला मन
हजुर।
एबेना।
बधाईलाई पिता। निनी चाहिँ पालका दुई बहिनी खाइमाका चल्न दुई बहिनी खाइमाका चल्न समेम्न।
ए पैसावाला खोज्दा पैसा खाता।